जिल्ला होटल तथा पर्यटन व्यवसाय संघ सुनसरीको तेस्रो वार्षिक साधारण सभा तथा बनभोज कार्यक्रम सम्पन्न भएको छ। इटहरीको पर्यटकीय क्षेत्र तालतलैयामा भएको कार्यक्रममा संघका अध्यक्ष तेजबहादुर पुरीले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै संघले गत वर्ष सम्पन्न गरेका उल्लेखनीय गतिविधि तथा आगामी वर्षका योजनाबारे जानकारी गराएका थिए। प्रतिवेदनमा पर्यटन वर्ष 2082 को सफलताका लागि गरिएको पूर्व तयारी, विभिन्न सामाजिक उत्तरदायित्व अन्तर्गत मायाघरमा 155 असहायलाई भोजन वितरण, क्यान्सर तथा मृगौला पीडितलाई आर्थिक सहयोग, रगत कार्यक्रम संकलन जस्ता गतिविधिलाई प्रमुख उपलब्धिका रूपमा प्रस्तुत गरिएको थियो। संघले विभिन्न संघ संस्था तथा उद्योगी व्यवसायीसँग समन्वय गरी 50 जना भन्दा बढीलाई रोजगारी प्रदान गरिने अध्यक्ष पुरीले बताएका छन्। आगामी वर्षका लागि घुमौं पूर्व अभियानलाई बलियो बनाउँदै पर्यटन वर्ष 2082लाई सफल बनाउन संघले प्रदेश संघ तथा नेपाल पर्यटन बोर्डसँग नजिक समन्वय गर्ने योजना सार्वजनिक गरिएको अध्यक्ष पुरीले बताएका छन्।
भुडुसुबा, दन्तकाली, पिण्डेश्वर जस्ता रामधुनीहरू जस्ता ऐतिहासिक छ, कोशी टप्पु छ, त्यस्ता कुराहरूलाई हामीले सबै कुरा समेट्नु पर्ने भएको हुनाले म आज प्रमुख अतिथिलाई यो पनि कुरा जान्न चाहन्छु। यहाँले विनियोजन गरिदिनुहोस् न, जिल्ला वाइज विचार नगरहरूलाई समन्वय गरेर के गर्ने हो भन्ने बजेटलाई जिल्ला वाइज विनियोजन गरिदिनुहोस्। किनभने अलिकति नजिक भएका मान्छेलाई मात्रै राखेर नगरिदिनु होला। त्यसैले गर्दाखेरि समग्रमा म यहाँसम्म हामीलाई कार्यक्रममा माधव सर सहयोग पुर्याउने आज यहाँसम्म साथीहरूलाई म धेरै कार्य समितिका साथीहरूलाई सम्पूर्णलाई म अगाडि बढाउन चाहन्छु। हाम्रो संस्थाका प्रमुख सल्लाहकार अनुरोध थापाज्यूलाई म अगाडि बढाउन चाहन्छु। यसै गरी कार्यक्रम संयोजक उपाध्यक्ष केशव गिरीजीलाई म अगाडि बढाउन चाहन्छु।
सोही अवसरमा कार्यसमितिका दुई सदस्य सचिव माधव दाहाल र सदस्य घनश्याम पुरीलाई सम्मान गरिएको थियो। प्रमुख अतिथि तथा पर्यटन वर्ष 2082 का सह समन्वयक कृष्ण शाहले संघले गरेको गतिविधि उदाहरणीय भएको उल्लेख गर्दै भविष्यमा अझ प्रभावकारी भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। कार्यक्रममा होटल व्यवसायी महासंघका केन्द्रीय उपाध्यक्ष रविन गौतम, कोशी प्रदेशका संस्थापक अध्यक्ष मणिन्द्र बहादुर कटवाल, निशा पूजा इटहरीकी वरिष्ठ उपाध्यक्ष कौशला श्रेष्ठ, डीएसपी सुभाष हमाल लगायतको उपस्थिति रहेको थियो।